को कोसँग मिलेर अगाडि बढ्दा चाहिँ होइन अगाडि बढ्न सकिन्छ, यता पनि हेर्नु पर्ला कि भनेर यसो होइन इच्छा हुनुहुन्छ। हजुरको अब सोच इच्छा चाहिँ के छ होइन, अनि अब कसरी अगाडि बढ्ने के हो त?
उम्,
हजुरको काम एकदम राम्रो लागेर चाहिँ एकचोटि होइन जस न भेटौँ न। अब त्यसमा एउटा भूमिपुत्र मूलवासीले अहिले जातिको चाहिँ कुरा गर्नु हुँदैन, र पनि भूमिपुत्र मूलवासीको एउटा छोराले पनि यत्रो देशमा चाहिँ होइन यो बिजुली लाइन सबैतिर काहीँ होइन लोड सेडिङ हुँदाखेरि सबैतिर चलाउँदाखेरि चाहिँ राम्रो भएकोले गर्दा होइन हजुरलाई पनि भेट्ने इच्छा लाग्यो।
उम्,
हुन त म त राजनीतिक क्षेत्रमा त होइन, म त एउटा आशीर्वाद दिने मात्रै हो, एउटा संसारको जगतगुरु भएको छु।
उम्, उम्, उम्,
र हाम्रो देशमा अहिले वैदिक सनातन धर्म घोषणा गर्नको लागि पनि अलिक अगाडि बढौँ कि एउटा सहमति गरेर अझै अगाडि बढ्दा हजुरलाई राम्रो होला कि हर्क साम्पाङ र हजुरलाई मिलाएर गर्दा भन्ने पनि एउटा सोच लिएर आएको छु होइन।
उम्,
अब के छ विचार, हुन त उहाँसँग पनि पहिला मात्रै भेटेको, अहिले चाहिँ भेटाएको छुइनँ है।
उम्,
अनि
उम्।
कस्तो छ अब हजुरको इच्छा के छ होइन, चाहिँ
अनि हामी त अलायन्स गर्न, एउटा कार्यकर्ता एकता गर्न त तयारै छौँ नि।
हजुर
अब उहाँहरूले चाहनु पर्यो होइन, अलायन्सको रूपमा पार्टी एकता भन्ने
हजुर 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 पार्टी एकता भएर बलियो भने हजुर
पार्टी एकता चाहिँ हुँदैन, अब त्यो हुँदैन।
सघाउने।
अब चुनावी एकता चाहिँ हुन्छ।
चुनावी एकता होइन सहमत गरेर अगाडि बढेर देश बनाउनु पर्यो। अहिले भ्रष्टाचारी जति भइरहेछ नि त्यतातिर हुनु भएन, हजुरले जस्तो गरे जस्तो काम हुनु पर्यो भन्ने एउटा होइन। त्यसकै उसले गर्दाखेरि चाहिँ यसो एक दुई शब्द बोल्न भनेर हजुरसँग पनि होइन भेट्न आइयो। अब आउँदा आउँदाखेरि भेटिहाल्नु भनेर कि
अब गुरुहरूले पनि भन्नु पऱ्यो, अब सबैतिर यसरी अगाडि बढ्नुपर्छ, नयाँ शक्तिलाई अगाडि बढाउनु।
हजुर। होइन मेरोबाट त फुल सपोर्ट हजुर। अर्क साम्पाङलाई पनि मैले भेटेर कुरो राख्छु यही होइन, पार्टी एकता हुन नसके पनि तालमेल मिलाएर अगाडि बढेर
तालमेल मात्रै हुनुपर्छ, तालमेलमा त हामी तयारै छौँ।
हजुर
तालमेल कहाँ कहाँ गर्ने गर्ने तयारै छौँ।
ठिक छ। अब हजुरको पनि कुरा सुनियो र एकचोटि अब उहाँसँग पनि कुरो राख्छु यो होइन, उहाँले के भन्नुहुन्छ। अब फर्स्ट अब अहिले काठमाडौँ आउँदा आउँदा हजुरसँग पनि भेट्ने एउटा मौका पाइयो, अनि त्यही भएर अब हजुरले पनि अब हजुरको कुरा राम्रो लाग्यो, अब उहाँको कुरा कस्तो हुन्छ होइन। यहाँ चाहिँ के छ भने मेलमिलाप हुँदैन, एउटाले एउटा कुरा अर्कोले अर्को कुरा, मिडियाले फेरि त्यही माथि के जुदाइदिन्छ, त्यस्तो भइरहेछ नि त होइन। त्यस कारणले अहिले अब देश कता जाँदैछ त अब हामीले पनि विचार गर्नुपर्ने भइरहेछ।
हजुर।
त्यस कारणले अब हजुरहरू जस्तो एउटा यस्तो विद्वान मान्छेले चाहिँ देश कसरी बनिन्छ, के गर्दा हुन्छ भन्ने कुरा चाहिँ होइन अब हजुरहरूले भन्नु पऱ्यो। मेरो त आशीर्वाद दिने मात्रै काम हो होइन, म त जान्दिनँ यो राजनीतिक क्षेत्र केही जान्दिनँ, खालि देश बनिनु पऱ्यो। कोही बिरामी भएर छटपटिएर होइन मर्नु भएन, उहाँको लागि हस्पिटल बनिनु पऱ्यो गरिबको लागि पनि भन्ने कुरा हो कि।
हुन्छ, गुरुहरूले अब पूर्वमा उहाँलाई सहयोग गर्नुभयो, साथसाथ हामी त कुनै पनि अब नयाँ शक्तिहरूसँग तालमेल गर्न
12।
चुनावी तालमेल गर्न त हामी तयारै छौँ।
हजुरको कुरो एकदम ठिक लाग्यो। अब मैले पनि गएर एकचोटि कुरो राख्छु उहाँसँग पनि, अनि त्यसपछि कुरो मिल्यो भने एकचोटि फेरि भेटाएर होइन हामीहरू एकचोटि सहमतिमा जाउँ।
हस् हस्,
12 बजी आउनु है, 12-1 बजीसम्म।
अब मैले त यो मिलाउने चाहिँ अब यो भर्सक होइन यस्तो त गर्नु नहुन्थ्यो होला मैले चाहिँ, र पनि यस्तो भए देश बनिन्थ्यो कि होइन भन्ने मात्रै हो।
होइन, हस् हस् हस्
ल अब ल अरूले फटाफट राखौँ ल कुरो के के राख्ने ल।
अब अर्को छ कि पुष्प गौतम।
हजुर।
पुष्प गौतम, म पूर्व सुरक्षाकर्मी परिषदको वरिष्ठ उपाध्यक्ष पहिलेदेखि नै मैले चाहिँ
ए।